आर्थिक वर्ष 2081/82 मा नेपालमा विद्युतीय सवारीसाधन इभी आयातमा अहिलेसम्मकै ठूलो रेकर्ड कायम भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो वर्ष कुल 13,578 युनिट इभी कार, जीप र भ्यान आयात भएका छन्, जुन अघिल्लो वर्षको 11,701 युनिटभन्दा उल्लेख्य रूपमा बढी हो। गत आर्थिक वर्ष 50 किलोवाटसम्म क्षमताका 4,732 युनिट इभी आयात भएका थिए, जसको कुल लागत 8 अर्ब 31 करोड 14 लाख 80 हजार रुपैयाँ रहेको छ। यिनबाट सरकारले 3 अर्ब 59 करोड 52 लाख 19 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै 51देखि 100 किलोवाटसम्म क्षमताका 7,431 युनिट इभी भित्रिएका छन्, जसको लागत 18 अर्ब 62 करोड 8 लाख 14 हजार रुपैयाँ रहेको छ। यी सवारी साधनबाट 11 अर्ब 81 करोड 26 लाख 39 हजार रुपैयाँ राजस्व प्राप्त भएको छ। 101देखि 200 किलोवाट क्षमताका 1362 युनिट इभी आयात भएका छन्, जसको लागत 4 अर्ब 53 करोड 45 लाख 30 हजार रुपैयाँ रहेको छ। यस्ता सवारीबाट सरकारले 3 अर्ब 85 करोड 7 लाख 39 हजार राजस्व उठाएको छ। यसैगरी 201देखि 300 किलोवाट क्षमताका 42 युनिट इभी भित्रिएकोमा तिनीहरूको कुल लागत 27 करोड 84 लाख 87 हजार रुपैयाँ रहेको छ र सरकारले त्यसबाट 43 करोड 51 लाख 89 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 300 किलोवाटभन्दा माथि क्षमताका 2 युनिट इभी आयात भएका छन्, जसको लागत 83 लाख 23 हजार रुपैयाँ रहेको छ र त्यसबाट 88 लाख 26 हजार रुपैयाँ राजस्व प्राप्त भएको छ। त्यस्तै 50 किलोवाटसम्म क्षमताका 9 युनिट अनअसेम्बल्ड इभी कारहरू आयात भएका छन्, जसको लागत 64 लाख 10 हजार रुपैयाँ रहेको छ र सरकारलाई 32 लाख 17 हजार रुपैयाँ राजस्व प्राप्त भएको छ। समग्रमा नेपालमा इभीको माग तीव्र रूपमा बढ्दो क्रममा देखिएको छ, जसले विद्युतीय सवारी साधनप्रति उपभोक्ताको आकर्षण र सरकारको वातावरणमैत्री नीतिलाई प्रतिबिम्बित गर्छ।